अघिल्तिर आसनमा चौकी राख्ने व्यवस्था गरिएको छैन र स्वयंसेवक भाइ बहिनीहरूले मलाई अवगत गराउनु भएको छ। अघिल्तिर बस्ने भक्त दिँदा पछिल्तिर बस्न अलिकति नमिलेको जस्तो अनुभव भएको छ। तसर्थ भक्त सज्जनवृन्दहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। अब केही क्षणमै भागवत मञ्जरी राधिका दासीजी गुरुमाताजीको आगमन हुनेछ। जब गुरुमाताजीको आगमन हुनेछ तब हामी सबै आफ्नै ठाउँमा बसेर गुरुमाताको दर्शन गरेर पुण्य कमाउनेछौँ। हामी कुनै प्रकारको भिडभाड या नगरिकन आफ्नै स्थानबाट गुरुमाताको दर्शन गरेर राधे राधे अभिवादन गरेर उहाँलाई स्वागत गर्नेछौँ। साह्रै गर्मीको शृङ्खलित भएर केही क्षण पछाडि नै अन्तर्राष्ट्रिय ख्याति सम्पन्न सुशील कण्ठकी अधिकारी कथा वाचिका भागवत मञ्जरी राधिका दासीजीको यहाँ उपस्थित रहनेछ। उहाँकै मुखारविन्दबाट श्रीमद् भागवत सप्ताह ज्ञान गङ्गा प्रवाहित हुनेछ। उक्त ज्ञान गङ्गामा डुबुल्की लगाएर हामी पुण्य कमाउनेछौँ, पुण्य अर्जन गर्नेछौँ। यहाँहरू जम्मै जम्मैलाई राधे राधे अभिवादन गर्न चाहन्छु। केही कमी कमजोरीहरू अवश्य पनि रहेको होला। यहाँहरू उपस्थित सज्जन भक्तवृन्दहरूले हामीलाई सकारात्मक परामर्श अघि बढाएर भविष्य दिनमा हामीलाई भव्य आशीर्वाद प्रदान गर्नुहुन पनि हामीले अनुरोध गरेका छौँ। आयोजक समितिले तयार गरेको प्रसादलाई यहाँहरूले आफ्नै पूजा मार्फत, हाम्रो आफ्नै पूजा हो, आफ्नै कार्य हो, आफ्नै जग्गे हो भन्ठानेर सम्हालिएर जे जस्तो भेटिन्छ यहाँहरूले उहाँको मुखारविन्दबाट श्रीमद् भागवत रूपी ज्ञान गङ्गा जब प्रवाहित हुनेछ, उक्त ज्ञान गङ्गामा डुबुल्की लगाएर हामी सबै भक्तवृन्दहरूले बराबरी पुण्य कमाउने प्रयास गर्नेछौँ र सबैजनाले एक चित्त एक भक्त रही श्रीमद् भागवत सप्ताह ज्ञान गङ्गाको यो कथा श्रवण गरिदिन हार्दिक हार्दिक अनुरोध गरेका छौँ। साथै श्रीमद् झाँकीको रूपमा आउने जगदीश्वर परमेश्वर श्रीकृष्ण भगवानले यहाँ दर्शन दिनुहुनेछ र उक्त भगवानले जब दर्शन दिनुहुनेछ, हामीले आफू आफूले ल्याएका माखन मिस्री मिष्टान्नहरू सबै भक्तवृन्दहरूलाई बराबरी बराबरी बाँडेर अधिक से अधिक पुण्य अर्जन गर्न पनि आज हामीले सुनौलो मौका पाउनेछौँ। त्यसैले यहाँहरू तयारीको साथ बस्नुहुन पनि हामीले